नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
प्रहरी प्रधान कार्यालयले एआईजी धिरु बस्न्यात नेतृत्वको समितिले दिएको प्रतिवेदन खारेज गरेपछि निर्मला पन्तको बलात्कार र हत्या प्रकरण फेरि दिलिपसिंह विष्टमै केन्द्रित हुने भएको छ। डीआईजी सुरज केसी नेतृत्वमा गठित पुनरावलोकन समितिको प्रतिवेदन स्वीकार गरेको प्रहरी मुख्यालयले सोही अनुसार अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिएको छ। यता महानिरीक्षक सर्वेन्द्र खनालले भोलि अनिवार्य अवकाश पाउने भएकोले नेपाल प्रहरीको नयाँ नेतृत्व छान्ने सरकारले तयारी गरेको छ।
आज बसेको मन्त्री परिषद बैठकले सामान्य छलफल गरे पनि भोलि निर्णय लिनेछ। यता सरकारले 180 जना नेपालीलाई स्वदेश फर्काउन फागुन 3 गते चीनको वुहानमा विमान पठाउने भएको छ। उता पहिलो पटक गैर अंग्रेजी चलचित्रले ओस्कार अवार्ड जित्दै कीर्तिमान बनाएको छ। यी बाहेक स्पोर्ट्स न्युज पनि लिएर आएका छौँ, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
निर्मला पन्त प्रकरणमा एआईजी धिरु बस्न्यातको प्रतिवेदन खारेज, दिलीप विष्ट नै दोषी रहेको डीआईजी सुरज केसी नेतृत्व समितिको प्रतिवेदन स्वीकृत।
जुन व्यक्तिहरूले भनेछन् त्यसलाई बेस गरेर पनि इन्भेस्टिगेसन भएको छ, सुनि सुनाइको भरमा पनि इन्भेस्टिगेसन भएको छ, यसो पनि अनुसन्धान हुन्छ कहीँ?
मन्त्री परिषदको बैठकले नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्न सकेन। भोलि पुनः बस्ने डीआईजी ठाकुर गेवाली र तारुणी प्रसाद लम्साल मुख्य दावेदार।
चीनको हुबेई प्रान्तमा रहेका नेपालीलाई फागुन 3 गते स्वदेश फर्काइने, क्वारेन्टाइनका लागि 4 स्थान तय।
147वटा बेडहरूको हामीलाई विवरण आएको छ। अब हामी के गर्दैछौँ भने यतातिर हाम्रो स्वास्थ्य कर्मीहरूको तयारी भयो।
शहीद स्मारक ए डिभिजन लिगबाट सरस्वती युथ क्लब बी डिभिजनमा घटुवा। ए डिभिजनको आफ्नो अन्तिम खेलमा सरस्वती च्यासलसँग पराजित।
र ओस्कारमा प्यारासाइटको कीर्तिमान, उत्कृष्ट बन्ने पहिलो गैर अंग्रेजी फिल्म, रेनी जेलवेगरलाई उत्कृष्ट अभिनेत्री र जोकिन फनिक्सलाई उत्कृष्ट अभिनेताको अवार्ड। हामी निरन्तर न्युजमा छौँ। निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धान फेरि दिलीप विष्ट केन्द्रित भएको छ। डीआईजी सुरज केसीको नेतृत्वमा गठित पुनरावलोकन समितिले यसअघि पक्राउ परेर छुटेका विष्ट नै मुख्य अभियुक्त रहेकाले थप अनुसन्धान गर्न सिफारिस गरेको हो। प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभाग मार्फत जिल्ला प्रहरी कार्यालय कञ्चनपुरलाई विष्ट केन्द्रित भएर अनुसन्धान गर्न निर्देशन समेत दिएको छ। एक रिपोर्ट।
निर्मला पन्त प्रकरणको छानबिनका लागि गृह मन्त्रालयले हरिप्रसाद मैनाली र प्रहरी प्रधान कार्यालयले एआईजी धिरु बस्न्यातको नेतृत्वमा छानबिन समिति बनाएका थिए। दुवै समितिले 2075 भदौ 3 गते पक्राउ परेका दिलिपसिंह विष्टलाई निर्दोष देखाएपछि अभियुक्तलाई कानुनी दायरामा ल्याउन सकिएको थिएन। घटनाको 1.5 वर्षपछि माघ 19 गते प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले डीआईजी सुरज केसीको नेतृत्वमा बनाएको पुनरावलोकन समितिले भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र कञ्चनपुर प्रहरीले सुरुमा गरेको अनुसन्धान नै सही रहेको निष्कर्ष दिएपछि प्रहरी प्रधान कार्यालयले बस्न्यात नेतृत्वको समितिले दिएको पुनरावेदन नै खारेज गरेको छ। प्रतिवेदन खारेजसँगै मुख्यालयको निर्देशन मुताबिक कञ्चनपुर प्रहरीले पुनः अनुसन्धान थालेको छ।
कञ्चनपुर प्रहरीले पनि यो अनुसन्धानलाई जारी राखेको अवस्था छ। हामीलाई इन्भेस्टिगेसनमा टेक्निकल लगायत अन्य सपोर्टहरू जस्तो सिआइबी, हाम्रो तालुक कार्यालयहरू, प्रदेश प्रहरी कार्यालय दिपायल, यसै गरेर प्रहरी प्रधान कार्यालयबाट हामीलाई प्राप्त भइरहेको छ र अनुसन्धान जारी छ। जबसम्म यो निष्कर्षमा पुग्दैन तबसम्म हामी निरन्तर यसमा लागिरहेको छौँ।
डीआईजी सुरज केसी नेतृत्वको समितिले दिएको निष्कर्ष बस्न्यात समितिको प्रतिवेदनमा बयानमा मात्रै आधारित रहेको, अफवाहका आधारमा धारणा बनाएका व्यक्तिको भर परेको, अनुसन्धानलाई दिग्भ्रमित पारेको, प्रहरीको अनुसन्धान विरुद्ध चलाइएका प्रायोजित हल्ला, चर्चा र सामाजिक सञ्जालद्वारा प्रेरित जनमानसमा सनसनी फैलाउने गैरजिम्मेवार समाचारको श्रृङ्खलाबाट प्रतिवेदन निर्देशित भएको, अनुसन्धानमा भएका महत्त्वपूर्ण उपलब्धिलाई अमान्य घोषित गरेको, सम्भावित आरोपितलाई यातना दिई साबिती बयान गराएको, प्रमाण नष्ट गरेको, नक्कली प्रमाण खडा गरेको भन्ने पूर्व मान्यताबाट निर्देशित रहेको। निर्मला प्रकरणको कलङ्कबाट मुक्त हुन संगठनको नेतृत्व छोड्नु 2 साता अगाडि महानिरीक्षक खनालले डीआईजी केसीको संयोजकत्वमा पुनरावलोकन समिति गठन गरेका थिए। समितिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सुरुमा गरेको अनुसन्धान नै सही रहेको र त्यसैका आधारमा थप अनुसन्धान गर्न सिफारिस गरेको छ। जसअनुसार अबको अनुसन्धान दिलिपसिंह विष्टमा केन्द्रित हुने निश्चित भएपछि गलत प्रतिवेदन दिने एआईजी धिरु बस्न्यातलाई कारवाही हुन्छ कि हुँदैन भन्नेमा चासो बढेको छ।
कति अनुसन्धान हामीहरू हेरौँ, त्यो बेला मिडियामा जुन एउटा जो नभएको कुराहरू जुन हावा आइरहेको थियो नि त, त्यसलाई बेस गरेर पनि इन्भेस्टिगेसन भएको छ। जुन व्यक्तिहरूले भनेछन् त्यसलाई बेस गरेर पनि इन्भेस्टिगेसन भएको छ। सुनि सुनाइको भरमा पनि इन्भेस्टिगेसन भएको छ। यसो पनि अनुसन्धान हुन्छ कहीँ? त्यसले गर्दा यदि अनुसन्धान गलत भएको छ र त्यसले गर्दा मान्छेहरू भिक्टिम भएको छ भने त्यसको जिम्मेवारी पनि त्यो छानबिन समितिले लिनुपर्छ।
सुरुमा दिलिपसिंह विष्टले छोरीको बलात्कारपछि हत्या गरेको नपत्याएकी निर्मलाकी आमा दुर्गादेवी पछि उनको बयान सुनेपछि अभियुक्त विष्ट नै रहेको निष्कर्षमा पुगेकी थिइन्। प्रहरी प्रधान कार्यालयको पछिल्लो निर्णयपछि दुर्गादेवीमा पनि हत्यारा यकिन हुन्छ कि भन्ने आश पलाएको छ।
हो भने त्यसैलाई समातिदिनु पर्यो। उसलाई आजन्म कैदसम्मको मेरो तर्फबाट म त्यही भन्छु, मेरो निर्दोष छोरी बित्या छ।
भीमदत्त नगरपालिका 2 उल्टाखामकी पन्तको शव 2075 साउन 11 गते निम्बुखेडा खोला किनारको ओखोबारीमा फेला परेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र कञ्चनपुर प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा भदौ 3 गते विष्टलाई नियन्त्रणमा लिएको थियो। तर फसाउन खोजिएको भन्दै चर्काइएको आन्दोलन तथा मैनाली र बस्न्यात समितिको प्रतिवेदनले समेत निर्दोष भनेपछि विष्टलाई छोडिएको थियो। दुवै समितिको प्रतिवेदनका आधारमा आरोपितलाई उन्मुक्ति दिन सघाएको भन्दै एसपी दिलीपराज विष्ट र इन्सपेक्टर जगदीश भट्ट बर्खास्तमा परे भने अनुसन्धानका लागि काठमाडौँबाट गएका केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसी, कञ्चनपुरकै डीएसपी ज्ञानबहादुर सेठी सहित 6 जना प्रहरी अझै निलम्बनमा छन्।
ललिता निवास जग्गा प्रकरणले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। संवैधानिक आयोग अख्तियारको नियतमा एउटा मुख्य दल नेपाली कंग्रेसले प्रश्न उठाएको छ। उसले सरकारको छायामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग परेको आरोप लगाएको छ। तर सत्तारूढको आरोप मान्न तयार छैन। उसले संवैधानिक आयोगलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाउन जोड दिएको छ। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री विजय गच्छेदार सहित 175 विरुद्ध मुद्दा दायर गरेको छ। यही प्रकरणमा काङ्ग्रेसले मन्त्री परिषदबाट निर्णय गराउने तत्कालीन प्रधानमन्त्री माधव नेपाल र पछि बाबुराम भट्टराईलाई किन छुट दियो प्रश्न उठाएको छ। यही नजिक सरकारको प्रभावमा अख्तियार परेको काङ्ग्रेसको आरोप छ। संसद र सडकसम्मको विरोध कार्यक्रममा उत्रिएको काङ्ग्रेस सरकार र अख्तियारसँग रुष्ट छ।
प्रधानमन्त्रीको एकल अधिकार हो। प्रधानमन्त्रीले अब निर्णय गरिसकेपछि अनि मन्त्रीलाई मात्र त्यसमा दोषी करार गर्नु या दोषी ठहर गर्नु त्यो चाहिँ नि सिधै विभेदकारी हो, विभेद छ। र तत्कालीन प्रधानमन्त्री चाहे माधव नेपालजी हुन् या डाक्टर बाबुराम भट्टराईजी, उहाँले पनि नैतिक जिम्मेवारी लिनुपर्ने या उहाँहरूले पनि त्यो केसमा इन्भल्भ गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने। जसरी विजय गच्छेदारजीलाई विशेष अदालतसम्म पुर्याइयो त्यस्तै उहाँलाई पनि पुर्याउनु पर्ने।
काङ्ग्रेसको विरोधमा टिप्पणीहरू हुन थालेपछि उसले आफू भ्रष्टाचार निवारणको विरुद्ध नभए पनि अख्तियारको नियतको विरोधी भएको प्रस्ट्याउन थालेको छ।
सरकारकै मन्त्रीहरूले भनिसके कि अहिले अख्तियारले चाहिँ सरकारको भावना अनुसार काम गरिरहेको छ, सरकारको चाहना अनुसार काम गरिरहेको छ भनेर मन्त्रीहरू बोल्दै हिँड्न थालिसके। त्यसो भएको हुनाले सरकारको अङ्गको रूपमा होइन, यो राज्यको अङ्गको रूपमा। सरकार भने पनि राज्यको एउटा निकाय हो, सरकार भनेको राज्य होइन। अहिले बुझाइ के छ भने सरकार भनेको राज्य हो, राज्यका धेरै अङ्गहरूमध्येको एउटा कार्यपालिका मात्रै हो सरकार भने। त्यसो भएको हुनाले चाहिँ राज्यको अङ्गको रूपमा, स्वतन्त्र संवैधानिक अङ्गको रूपमा, निकायको रूपमा अख्तियारले काम गर्न सकेन।
यता सत्तारूढ नेकपाले अख्तियारमा सरकारको प्रभाव नरहेको बताउँदै आएको छ।
नेकपाले काङ्ग्रेसले आफूहरूसँग यो विषयमा कुनै कुराकानी नगरेको भनेको छ।
देशको एउटा संवैधानिक अङ्गले दायर गरेको कुरा हो। त्यहाँ कहीँ कतै पनि सत्तापक्ष छैन। हामी त भनिरहेका छौँ हामीले कहाँ सहयोग गर्नु पर्यो, तर त्यो कुरा आएको छ भन्ने मलाई लागेको छैन। सरकार कहाँ छ? सरकारले यो सन्दर्भमा के सहयोग गर्नु पर्यो हामी भनिरहेका छौँ।
आलोचकहरूले आरोपी विजय गच्छेदारलाई जोगाउने गरी आन्दोलन गर्दा काङ्ग्रेस थप कमजोर हुन सक्ने टिप्पणी गरेका छन्। अख्तियारले बढाएको प्रक्रियाबारे प्रश्न उठाउनु पर्ने उनीहरूको सुझाव छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्न मन्त्री परिषदको बैठक भोलि बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नियमित बैठकमा महानिरीक्षक नियुक्तिबारे सामान्य छलफल भएको थियो। भोलि बिहान 10 बजे बोलाइएको बैठकले निर्णय गर्ने बताइएको छ। महानिरीक्षक सर्वेन्द्र खनालले भोलि अनिवार्य अवकाश पाउने भएकोले नेपाल प्रहरीको नयाँ नेतृत्व छान्नुपर्ने भएको हो। खनालसँगै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पुष्कर कार्की, ठुली राई र धिरु बस्न्यातले पनि अवकाश पाउने भएकोले डीआईजी मध्येबाट नेतृत्व चयन गर्नुपर्नेछ। प्रदेश 1मा कार्यरत ठाकुर गेवाली र सुदूरपश्चिम प्रदेशका तारिणी प्रसाद लम्साल महानिरीक्षकका दावेदार हुन्। वरीयतामा भने गेवाली अगाडि छन्। गेवाली र लम्साल जसको पदोन्नति भए पनि हालकै सेवा अवधि कायम रहे 5 महिनासम्म प्रहरीको नेतृत्व गर्नेछन्। सेवा हदका कारण उनीहरूले 24 असारमा अवकाश पाउनेछन्। छोटो अवधिका लागि नेतृत्व परिवर्तन गर्दा संगठनमा असर पर्न सक्ने भन्दै महानिरीक्षक खनालले प्रहरी नियमावलीबाट 30 वर्षे सेवा अवधिको प्रावधान हटाएर कार्यकाल लम्ब्याउने प्रयास गरेका थिए। तर सरकार सकारात्मक भएपछि खनालको बहिर्गमन निश्चित भएको हो। प्रहरी प्रधान कार्यालयले पर्सि नियुक्त हुने प्रहरी महानिरीक्षकको स्वागत, पद बहाली तथा निर्देशन सम्बोधनको कार्यक्रम तय गरिसकेको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले चीनको हुवेई प्रान्तमा रहेका नेपालीलाई स्वदेश फर्काउन नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज चीन पठाउने तयारी गरेको छ। 15 तारिक अर्थात् फागुन 3 गते जहाज चीन जाने र जहाजमा स्वास्थ्य टोली पनि रहने जनाइएको छ। एक रिपोर्ट।
सरकारले झण्डै 2 हप्ता अघिदेखि नै चीनको हुवेई प्रान्तमा रहेका नेपालीलाई स्वदेश फर्काउने बताएको थियो। तर क्वारेन्टाइनका लागि स्थान टुङ्गो नलाग्दा ढिलाइ भएको अधिकारीहरू बताउँछन्। बल्ल स्थानको टुङ्गो लागेसँगै फागुन 3 गते अर्थात् 5 दिनमा नेपालीहरू स्वदेश फर्कन पाउने भएका छन्। चीन स्थित नेपाली राजदूतावासमा 180 जना नेपालीले निवेदन दिएका थिए। उनीहरूलाई नेपाल ल्याउनु अघि चीनमै पनि स्वास्थ्य परीक्षण गरिनेछ र नेपालबाट गएका स्वास्थ्यकर्मीको टोलीले पनि जहाजमै स्वास्थ्य जाँच गर्नेछन्। उनीहरूलाई भक्तपुरको खरीपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रको भवनमा क्वारेन्टाइनका लागि 15 दिन राखिनेछ।
147वटा बेडहरूको हामीलाई विवरण आएको छ। अब हामी के गर्दैछौँ भने यतातिर हाम्रो स्वास्थ्य कर्मीहरूको तयारी भयो।
चीनमा रहेका नेपालीलाई फर्काएर केही समय राख्नका लागि खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणका 2वटा भवन खाली गराइएको छ। तर स्थानीयले भने कोरोना भाइरस संक्रमणको डरले बस्ती बीचमा क्वारेन्टाइनको लागि राख्न नदिने भन्दै विरोध गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयले भने क्वारेन्टाइनको लागि राखिने मानिस संक्रमित मानिस नभएर स्वस्थ मान्छेलाई नै राखिने भएकाले विरोध नगर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले 60 जना स्वास्थ्यकर्मीलाई तालिम दिएर क्वारेन्टाइनमा रहने मानिसको स्वास्थ्य निगरानीमा खटाइने जनाएको छ।
अब उहाँहरूसँग बसेर हामी के गर्दैछौँ भने ल अब तपाईँहरूलाई हाम्रो फर्स्ट लाइनमा तपाईँहरू कहाँ केसहरू पठाउने, सेकेन्ड लाइनमा तपाईँहरू कहाँ केस, त्यस कारण भोलि चाहिँ हामी हब हस्पिटल र यो सबै सेटेलाइट हस्पिटलहरूलाई बोलाएर उहाँहरूसँग फर्दर छलफल गर्दैछौँ।
सरकारले चीनबाट आउन चाहने विद्यार्थी र निगरानीका लागि शिवपुरी, इचागुनारायण, सूर्यविनायक र खरीपाटीमा गरी 4 स्थानमा क्वारेन्टाइन स्थल व्यवस्थित गर्ने भएको छ।
रहस्यमय घटनामा पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुनाको निधन भएको छ। ललितपुर उपमहानगरपालिका 2 सानेपा स्थित घरमा आज बिहान गम्भीर घाइते फेला परेकी कार्कीको उपचारका क्रममा स्टार अस्पतालमा निधन भएको हो। टाउको र अनुहारमा गम्भीर चोट लागेकी मुना भान्सा कोठामै रगतले लतपत्तिएको अवस्थामा फेला परेकी थिइन्। उपचारका लागि अस्पताल पुर्याउँदा चिकित्सकले केही अघि नै निधन भएको घोषणा गरेका थिए। श्रीमती र कामदारलाई छोडेर पूर्व सचिव कार्की घर बाहिर हुँदा घटना भएको हो। बिहान 11 बजेतिर कार्की घर फर्किँदा श्रीमती भान्सामा ढलेकी थिइन् भने कामदार दाङ स्थायी घर भएका विजय चौधरी डाइनिङ रुममा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। विभत्स दृश्य देखेर कार्की चिच्याएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। दुवै शव पोस्टमार्टमका लागि पाटन अस्पताल लगिएको छ।
यता कर्तव्य जस्तो देखिएको अवस्थाहरू हो हैन, अनुसन्धान जारी छ। अहिले चाहिँ यो भन्न सक्ने अवस्था छैन, तुरुन्तै तुरुन्तै भन्न सक्ने अवस्था छैन। यो सम्पूर्ण चाहिँ कस्तो भने इभिडेन्सहरूलाई कलेक्सन गरेर हैन, घटनास्थललाई चाहिँ हामीले चाहिँ हेरेर अनि तपाईँको चाहिँ साइन्टिफिक तपाईँको चाहिँ अटोप्सीहरूको रिपोर्ट आएर सब मेडिकल रिपोर्ट आइसकेपछि मात्रै यो भन्ने कुरा चाहिँ भन्न सक्छौँ।
यसैबीच प्रहरीले सीसीटीभीको फुटेजका आधारमा मुनाको हत्या कामदार चौधरीले नै गरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। भान्सा छेउ रहेको सीसी क्यामेराको दृश्यमा घाँटीमा समातेर घिसार्दै लगेको देखिएको आधारमा मुनाको हत्या गरेर चौधरीले आत्महत्या गरेको प्रहरीको भनाइ छ। सीसी क्यामेरामा कैद भएको दृश्य बिहान 9 बजेको हो। मुना र चौधरी बीच के रिसिइभी थियो भन्ने खुलि नसकेको प्रहरीले बताएको छ। काठमाडौँमा ट्राफिक व्यवस्थापन भएन, लाइटसम्म छैन, यस्ता गुनासो गर्ने कम्ती छैनन्। ट्राफिक प्रहरीदेखि पैदल यात्रुसम्मको मुखमा यस्तै यस्तै गुनासो प्रश्नहरू आउने गरेका छन्। अहिले सडक विभागले 97,50,000 खर्च गरेर ट्राफिक लाइट मर्मत गरेको छ। सिंहदरबार, गौशाला, मित्र पार्क लगायत राजधानीको 17 स्थानमा ट्राफिक लाइट बलेको महानगरीय ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक लाइटको पालना भएको छ कि छैन सडकमा नियाल्ने प्रयास गरेका छौँ।
अहिले काठमाडौँको विभिन्न स्थानमा रहेको ट्राफिक लाइटहरू बल्न थालेका छन्। ट्राफिक लाइट बलेसँगै ट्राफिक व्यवस्थापन कस्तो छ त? चालक तथा पैदल यात्रुहरूले ट्राफिक लाइटको पालना कति गर्छन् त? आज हामी हेर्छौँ। अहिले हामी सिंहदरबार गेट अगाडि पुगेका छौँ र यहाँको ट्राफिक बत्तीहरू त बलिरहेका छन्। के ट्राफिक बत्तीहरूलाई पैदल यात्रु तथा सवारी चालकहरूले पालना गरिरहेका छन् त?
कसो नेपालमा चाहिँ कस्तो भने कसैले पनि अलिकति कस्तो भने एजुकेट भए पनि होइन, मान्छेहरूले चाहिँ फलो नगरेको जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले पनि फलो गरेको हुँदैन, मलाई हतार थियो होइन, मैले केही वास्ता गरिनँ क्या।
यहाँ माथि लाइट बलिरहन्छ रातो है, उता पनि रातो रातो भनेको चाहिँ बाटो काट्नुहुन्न भन्दा भन्दै तपाईँ चाहिँ बाटो काटेर किन आउनुभयो, थाहा नभएर हो के कारणले?
होइन, यो अघि हाम्रो ट्राफिक यहाँको सरले हुन्छ नि, अलिकति भिड भयो भने चाहिँ कुनै कुनै आपत भयो भने चाहिँ बिचमा रोकेर चाहिँ पास गराइन्थ्यो कि।
अहिले यहाँ रेड बलिरहेको थियो होइन, गाडी क्रस भइरहेको थियो भने तपाईँहरू चाहिँ बाटो जेब्रा क्रसिङभन्दा उता कटेर आउनुभयो। विभिन्न ठाउँमा ट्राफिक लाइट बलेपछि ट्राफिक व्यवस्थापनमा कतिको सहज भएको छ त?
अहिलेको सुरुवाती फेजमा चाहिँ के छ भने ट्राफिक लाइट भए तापनि चालकहरूमा, पैदल यात्रीहरूमा चाहिँ अलिकति बानी परिसकेको अवस्था छैन। बानी नपर्दा चाहिँ त्यहाँ झुक्किएला, अरू एक्सिडेन्टहरू पर्ला भन्ने हिसाबले त्यसको सहजीकरणको लागि अझ ट्राफिक प्रहरी हामी पहिला जति खटाएको थियौँ त्यति नै खटाइरहेको अवस्था हो।
हामीले पुगेको अधिकांश ठाउँमा चालक तथा पैदल यात्रुहरूले ट्राफिक लाइटको पालना गरेको पाइएन। उनीहरूलाई ट्राफिक सङ्केत पालना गराउन पनि ट्राफिक प्रहरी नै सक्रिय हुनु परेको देखियो। विभिन्न पूर्वाधार अभाव भइरहेको हामी पटक पटक गुनासो गरिरहँदा भएको प्रविधि र पूर्वाधारको पालना गर्ने पनि जिम्मेवारी हाम्रै होइन र? क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस पश्चिमा संस्कृति मानिने प्रणय दिवस पछिल्लो समय नेपाली युवा पुस्तामा समेत लोकप्रिय बनेको छ। प्रणय दिवससँगै बजारमा गुलाबको कारोबार बढ्न थालेको छ। एक रिपोर्ट।
रातो गुलाबलाई प्रेमको प्रतीकको रूपमा मान्ने गरिन्छ। त्यसैले फेब्रुअरी 8 देखि 14 सम्म मनाइने भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा प्रेम प्रस्ताव गर्ने तन्नेरीदेखि आफ्नो प्रेम सम्बन्धलाई अजर अमर र प्रगाढ बनाउन प्रेमी प्रेमिका तथा युगल जोडीहरूले समेत एक अर्कालाई गुलाब दिने प्रचलन छ। त्यसैले प्रणय दिवसमा गुलाबको कारोबार र खपत पनि बढी हुने गरेको छ। नेपालमा उत्पादित गुलाबले बजार माग नधानेपछि प्रणय दिवसलाई लक्षित गरेर भारतबाट समेत गुलाब भित्राउने गरिएको छ।
लगभग चाहिँ नि 1000-1200 युवा चाहिँ दैनिक चाहिँ तपाईँको एयरपोर्टबाट बाहिरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ नि यो अब भ्यालेन्टाइन भनेको चाहिँ नि तपाईँको युवाहरू बिचमा लोकप्रिय रहेको चाहिँ नि पर्व हो। त्यो कारणले गर्दाखेरि युवा नरहेपछि त तपाईँको अब माग घट्ने स्वतः भइहाल्यो।
बजारमा अहिले एउटा गुलाबको 40 देखि 60 रुपैयाँसम्ममा कारोबार भइरहेको छ। यस वर्ष प्रणय दिवसकै लागि 1,50,000 स्टिम गुलाब आयात गरिएको छ।
धेरै हुन्छ, माग हुने नै अब यो भ्यालेन्टाइनमा त हो नि, अरू बेला खासै हुँदैन। यो भ्यालेन्टाइनमा नै हो बढी रोजको माग हुने। यो चाहिँ इन्डियाबाट आउँछ।
नेपालमा वार्षिक 20 करोड रुपैयाँको गुलाबको कारोबार हुने गरेकोमा प्रणय दिवसको समयमा मात्र 2 करोड भन्दा बढीको खपत हुने गरेको छ। नेपालमा लगभग 153 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले गुलाबको खेती गर्दै आए पनि 70% गुलाब आयात गरिन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। विवादास्पद तपस्वी रामबहादुर बमजन अझै बेपत्ता छन्। आफ्नै आश्रमकी आनीमाथि बलात्कार, यौन दुर्व्यवहार र व्यक्ति बेपत्ताको आरोपमा किटानी जाहेरी परेपछि उनी बेपत्ता भएका हुन्। जिल्ला अदालत सर्लाहीले गत माघ 24मा पक्राउ गर्ने आदेश दिएपछि प्रहरीले उनको खोजी गरेको थियो। हाल उनी प्रहरीको फरार सूचीमा रहेका छन्।
त्यो आश्रमभित्र र आश्रम वरिपरि चाहिँ खोज तलास भएको थियो अनि त्यो हिसाबमा त्यहाँ फेला पर्नु भएन र त्यहाँ फेला नपर्नु भएपछि हामीहरूले चाहिँ जानकारी गराएको छौँ सर्लाहीलाई कि हामीले खोज तलास गर्दा उहाँ फेला पर्नु भएन र त्यसकै लागि चाहिँ उहाँको 77वटा जिल्लामा, 77 नभनौँ 76वटा जिल्ला भनौँ, सर्लाही बाहेकको 76वटा जिल्लामा चाहिँ उहाँको पक्राउको लागि परिपत्र भएको छ।
तर प्रहरीको दाबीलाई उनका अनुयायीहरूले भनी खण्डन गरेका छन्। बमजनको धर्म प्रचारको लागि भन्दै गठन गरिएको बोधि श्रवण धर्म संघले गत वर्षदेखि नै बमजन महाध्यानमा बसेको बताएका छन्, तर उनीहरूले स्थान भने खुलाएनन्।
न्याय सबैले पाउनुपर्छ, सत्य र असत्य भन्ने छुट्याउनुपर्छ, यो सही कुरा हो। तर विधिबद्ध यो देशमा संविधान छ, यो देशमा कानुन छ, सर्वथोक छ, यहाँ तयारी छ, तर कानुन सम्मत यो किन भएन?
न्याय र न्यायोचित विधि प्रक्रिया व्यवहारमा सदा साथ दिने कुरामा सदा झैँ प्रतिबद्ध रहेको र रहनेछ र न्याय, न्यायोचित विधि प्रक्रिया व्यवहारबाट समस्याको समाधान गर्न फेरि पनि सम्बन्धित सम्पूर्ण निकायहरूलाई हार्दिक मैत्री अपिल गर्दछौँ।
तपस्वी बमजनको खोजीको लागि भन्दै प्रहरीले सिन्धुली र सर्लाही लगायतका आश्रममा छापा मारेकोमा पनि संघले आपत्ति जनाएको छ। बमजनमाथि लगाइएको आरोप खण्डन गर्दै उनीहरूले तपस्वी बमजन निर्दोष रहेको समेत जिकिर गरेका छन्। उनले अनुयायी सञ्चलाल वाइबाको आश्रममा हत्या गरी बेपत्ता बनाएको सुरेश आले मगर, फुलमाया रुम्बा र चिनीमाया तामाङलाई बेपत्ता बनाएको भन्दै प्रहरीमा किटानी जाहेरी परेको थियो। अब बिजनेस न्युज।
आन्तरिक स्रोत कमजोर रहँदा संघीय सरकारकै भर पर्न बाध्य प्रदेश तथा स्थानीय सरकारले अनुदान रकमसम्म खर्च गर्न सकेका छैनन्। संघीय सरकारबाट प्रदेश र स्थानीय तहलाई सामान्यकरण, समपूरक, सशर्त र विशेष गरी चार शीर्षकबाट रकम जान्छ। तर तोकिएको आयोजनामा समयमै खर्च नगरी अन्यत्रै खर्च गर्न खोजेपछि संघीय सरकारले सञ्चित कोषमा अनुदान बापतको रकम फिर्ता गरेको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा सातै प्रदेश र स्थानीय तहले अनुदान बापतको 40 अर्ब रुपैयाँ खर्च गर्न सकेनन्। त्यसमध्ये प्रदेश सरकारले 20 अर्ब 3 करोड र स्थानीय तहले 19 अर्ब रुपैयाँ फिर्ता गर्नु परेको छ। महालेखा अनुसार खर्च हुन नसकेको रकम मध्ये प्रदेश सरकारबाट 16 अर्ब र स्थानीय तहबाट 8 अर्ब गरी 24 अर्ब रुपैयाँ रकम संघीय सञ्चित कोषमा फिर्ता भएको छ, जसमध्ये प्रदेश नम्बर 5 ले 4 अर्ब रुपैयाँ फिर्ता गरेको छैन। कुन प्रदेशबाट कति बजेट फिर्ता? प्रदेश फिर्ता बजेट। प्रदेश नम्बर 1 4 अर्ब 66 करोड रुपैयाँ फिर्ता। प्रदेश नम्बर 2 2 अर्ब 86 करोड रुपैयाँ फिर्ता। बागमती प्रदेश 2 अर्ब 94 करोड रुपैयाँ फिर्ता। गण्डकी प्रदेश 88 करोड रुपैयाँ। प्रदेश नम्बर 5 4 अर्ब। कर्णाली प्रदेश 2 अर्ब 41 करोड रुपैयाँ। सुदूरपश्चिम प्रदेश 2 अर्ब 28 करोड रुपैयाँ फिर्ता।
खर्च गर्नको लागि जुन किसिमको मेकानिजम, उसँग खर्च गर्नको लागि प्रशासनिक संरचना, उसँग त्यो खर्च व्यवस्थापन गर्ने भएको व्यवस्थापन गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन म्यानेजमेन्ट नै भइराखेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ खर्च चाहेर पनि गर्न सकिराखेको छैन।
संविधानले प्रदेश र स्थानीय तहले आफै स्रोत परिचालन गर्न सक्ने व्यवस्था गरेको छ, तर संघीय सरकारले दिएको बजेटसम्म खर्च गर्न नसक्ने प्रदेश वा स्थानीय तह कसरी सफल होलान्, प्रश्न उठेको छ।
कानुनको अभाव भएको, जनशक्ति को व्यवस्थापनमा समायोजनले धेरै समय लगाएको, कर्मचारीहरू तल नगएको, त्यसमा पनि प्राविधिक जनशक्तिको अत्यन्त न्यून भएको, अभाव भएको कारणले एक, दोस्रो चाहिँ संरचनाहरू, कानुन अन्य भौतिक संरचनाहरू पनि पर्याप्त नभएको, तेस्रो कुरा चाहिँ काम गर्ने सिप नभएको।
केन्द्र सरकारले चालु वर्षको बजेट मार्फत अनुदानका लागि 2 खर्ब 33 अर्ब रुपैयाँ विनियोजन गरेको छ। त्यसैले चालु वर्षदेखि प्रभावकारी रूपमा खर्च गर्न केन्द्रले अनुदानसँगै कानुनी संरचनामा समेत सुधार गर्नुपर्ने भनाइहरू आएका छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा पवन तामाङको रिपोर्ट।
अब डिस्ट्रिक्ट न्युज।
समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधान सभाबाट जारी संविधान सर्वस्वीकार्य नरहेको बताउनु भएको छ। जनकपुरमा आयोजित कार्यक्रममा अध्यक्ष यादवले आम सहमति बिना नै संविधान जारी गरिएको बताउनुभयो। यादवले प्रदेशको संरचना समेत त्रुटिपूर्ण रहेको भन्दै त्यसलाई सच्याउन माग गर्नुभयो। विराटनगर महानगरपालिका वडा नम्बर 12 बाट 14 वर्षे बालकलाई लागु औषध तस्करी गरिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको छ। उनको साथबाट 25 सेट एभिल, 25 सेट डाइजे र 25 सेट नर्फिन गरी 75 सेट लागु औषध बरामद गरिएको छ। बालकलाई भारतको जोगबनीका लागु औषध तस्करी गर्ने गिरोहले प्रयोग गरेको हुन सक्ने प्रहरीको अनुमान छ।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. Saraswati youth club Shahid Smarak A division league फुटबलमा बी डिभिजनमा घटुवा भएको छ। सोमबार जित्नै पर्ने खेलमा च्यासल युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित हुँदै सरस्वती बी डिभिजन लिगमा एक खेल बाँकी रहँदै घटुवा भएको हो। सरस्वती बाहेक अब अन्य टोली घटुवा हुने छैनन्। एन्फाले यसपटक 14 टोलीमा एक टोली मात्र घटुवा हुने प्रावधान बनाएको थियो। खेलको 18औं मिनेटमा नाकामुराले गोल गर्दै च्यासललाई अग्रता दिलाएका थिए। खेलको 66औं मिनेटमा वाकिनोले गोल गर्दै च्यासललाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयको अन्तिम मिनेटमा सरस्वतीका भुसारूले एक गोल फर्काए पनि हार टार्न भने सकेनन्। त्यस्तै सोमबार नै भएको अर्को खेलमा सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको छ। मच्छिन्द्रको जितमा देवेन्द्र तामाङ, विशाल राई बी र दीपक राईले एक एक गोल गरे। सङ्कटाका मोसो उखेले एक गोल फर्काएका थिए। जितसँगै शीर्ष स्थानमा उक्लिएको मच्छिन्द्रले 12 खेलमा 28 अङ्क जोडेको छ। यता सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर 7औं स्थानमा छ। त्यस्तै अर्को खेलमा एपीएफले फ्रेन्ड्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको छ। एपीएफको जितमा आशिष लामा र प्रवीण स्याङतेलले 2-2 गोल गरे। त्यस्तै कप्तान टोपबहादुर विष्टले थप एक गोल गरे। फ्रेन्ड्सका विश्व अधिकारी र फिलिपे डी सौजाले एक गोल फर्काएका थिए। फ्रेन्ड्सका विश्व अधिकारी र फिलिपे डी सौजाले एक एक गोल गरे। एपीएफको लिगमा यो दोस्रो जित हो। जितसँगै एपीएफले 12 खेलमा 8 अङ्क जोडेको छ। एपीएफ पुचारबाट दोस्रो स्थानमा रहेको छ। फ्रेन्ड्स 12 खेलमा 14 अङ्क जोडेर लिगको 9औं स्थानमा छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल र ओमान विरुद्धको दोस्रो एकदिवसीय खेलमा पनि नेपालले हार बेहोर्न पुग्यो। स्कोर बोर्डमा डिफेन्डेबल स्कोर जोड्दा पनि नेपाली टिम 8 विकेटको भारी अन्तरले हार्न पुग्यो। एकनासको प्रदर्शन गर्न नसकेको नेपालले कमजोर बलिङ र उचित निर्णयको कमी हुँदा हार बेहोर्न पुगेको भन्दै आलोचना भइरहेको छ। एक रिपोर्ट। आइसिसी विश्वकप लिग 2 अन्तर्गत जारी त्रिकोणात्मक सिरिजमा अमेरिकासँगको एक खेल जित्दा ओमान विरुद्ध भने दुवै खेलमा नेपाल निरीह साबित भयो। प्रतियोगितामा ओमानसँग 18 रनको हारबाट सुरुवात गरेको नेपालले दोस्रो खेलमा अमेरिकामाथि 35 रनको शानदार जित निकाल्दै सिरिजमा फर्किएको अनुभूति त दियो, तर फेरि तेस्रो खेलमा ओमानसँगै 8 विकेटको लज्जास्पद हार बेहोरेपछि टिमको प्रदर्शन सन्तुलनमा नरहेको प्रश्न देखियो। ब्याटिङमा सुधारिएको प्रदर्शन गरे पनि बलिङमा चुक्दा ओमान विरुद्धको दोस्रो खेलमा नेपाल पराजित हुन पुग्यो। बढी अपेक्षा गरेका खेलाडीले पनि कसिलो बलिङ गर्न सकेनन्। जारी सिरिजमा T20 क्रिकेटका ग्लोबल आइकन सन्दीप लामिछानेको प्रदर्शन पनि अपेक्षा अनुसारको देखिएन। लामिछानेले रन कन्ट्रोलमा ध्यान नदिँदा अपेक्षा गरेकोबाट नै अर्को चुक हुनु हारको कारण बन्यो।
हामीले अलिकति बलिङमा चाहिँ धेरै बाउन्ड्रिजहरू कन्सिडर गऱ्यौँ। त्यो सँगसँगै मेबी अलिकति हामी डिसिप्लिन बलिङमा अझ त्यो गर्न सकेको भएको भए चाहिँ उनीहरूलाई अलिक प्रेसरमा राख्न सकिन्थ्यो होला। बलरको एप्लिकेसन चाहिँ मिसिङ भयो होइन। मेनली चाहिँ अब जस्तो हामीले जसलाई ट्रस्ट गरेर गरिरहेको थियौँ त्यो भन्नाले त्यो पर्टिकुलर टाइममा चाहिँ जुन प्लानिङ र एक्जिक्युसन चाहिँ तालमेल मिलेन,
कप्तान मल्लको हठात मानसिकता खेल हार्नुको कारण पनि हो। ओमान विरुद्ध कप्तान ज्ञानेन्द्रले 7 जना बलर प्रयोग गरे, तर उनले सुरुवातमा नै एकपछि अर्को गरी बलर परिवर्तन गरे। अमेरिका विरुद्ध जित निकाल्दा तीव्र गतिका बलर करण केसी र स्पिनर सन्दीपले जुन किसिमले सुरुवातमा नै विकेट लिएर दबाव दिएका थिए, त्यही अपेक्षामा एक इन्डबाट तीव्र गतिको र अर्को इन्डबाट स्पिनर लगाएका थिए। लगातार एउटै बलर आउँदा ओमानी ब्याट्सम्यानले बलरको परख राम्ररी राख्न पाउँदा पनि खेल उनीहरूको पोल्टामा रह्यो।
प्रेसरमा राख्न सकिन्थ्यो होला। तर जसरी दुईजनाले ब्याटिङ गर्यो, जुन भनौँ न हिसाबले ब्याटिङ गर्यो, I think त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै पनि बेला चाहिँ गेममा आउनुलाई चाहिँ एकदम गाह्रो भयो।
उसो त घरेलु मैदानमै पहिलो पटक एक दिवसीय खेल्दै गरेका नेपाली खेलाडीहरूको प्रदर्शन केलाउने हो भने अनुभवको कमी देखिएको विश्लेषण भइरहेको छ। टिममा रहेका अधिकांश खेलाडीले पहिलो पटक एक दिवसीय क्रिकेट खेलिरहेका छन्। खेलमा आवश्यक पर्ने धैर्यता र सोचको कमीले पनि घरेलु मैदानमा नेपालले दोस्रो हार बेहोर्न पुग्यो।
You get all those things going, and sometimes it doesn't going. So when it doesn't get going, it looked like those sequences have changed the game. But I think it's a good learning experience for all the Nepali players because they haven't played much 50-over games. So this is amazing for them to understand and learn from all these matches.
खेलमा हारजित हुन्छ नै, तर नेपालले आफ्नो ब्याटिङ र बलिङमा सुधार्नुपर्ने ज्ञान ओमानले दिएको छ। मैदानमा कस्तो टिम उतार्नुपर्छ र खेलमा कुन किसिमको ऊर्जा र धैर्यता आवश्यक पर्छ ओमानले आइतबारको खेलमा दिएको ठूलो पाठ हो। नेपालले अरू थुप्रै खेल खेल्न बाँकी छ। आउँदा खेलमा उत्कृष्ट प्रदर्शन र जित निकाल्न खेलाडीले अझै धेरै गर्न बाँकी छ। क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरूको रिपोर्ट। अब इन्टरनेसनल न्युज।
अस्ट्रेलियाको सिडनी सहरमा 30 वर्ष यताकै भीषण वर्षा भएको छ। वर्षापछि आएको बाढीका कारण त्यहाँ यातायात अस्तव्यस्त भएको तथा जनजीवन प्रभावित भएको छ। बाढीका कारण हजारौं मानिस आफ्ना घर छाड्न बाध्य भएका छन्। सो क्षेत्रको मौसम सम्बन्धी निकायका अनुसार गत 4 दिनमा त्यहाँ झण्डै 400 मिलिलिटर पानी परेको छ। सो निकायले अचानक बाढी आउन सक्ने र त्यसले ज्यान जोखिममा पार्न सक्ने चेतावनी दिएको छ। झण्डै 1 लाख घरमा विद्युत अवरुद्ध भएको छ। केही महिना यता न्यू साउथ वेल्स राज्यका ठाउँ ठाउँमा फैलिएको डढेलोलाई वर्षाले निभाइदिएको छ। विगत 74 दिनदेखि स्वालहेवन नगर नजिकै फैलिरहेको करोवान नामक डढेलो पनि निभेको छ।
फिल्मी जगतको सबैभन्दा ठूलो अवार्डका रूपमा परिचित छ ओस्कार अवार्ड। हरेक वर्ष वितरण गर्ने यो अवार्डले चलचित्र मात्र नभई त्यसमा काम गर्ने कलाकारको समेत भविष्य जोडेर हेर्ने गरिन्छ। प्रतिष्ठित मानिएको यो अवार्ड हालसम्म अङ्ग्रेजी भाषाको चलचित्रले जित्दै आएका छन्, तर 92औं संस्करणको अवार्डमा भने अङ्ग्रेजी भन्दा फरक भाषाको चलचित्र प्यारासाइटले अवार्ड जित्दै कीर्तिमान बनाएको छ। एक रिपोर्ट।
यस वर्षको ओस्कर अवार्ड प्यारासाइट नामक कोरियन भाषाको चलचित्रले जित्न सफल भएको छ। उत्कृष्ट चलचित्रमा मनोनित 9वटा चलचित्र मध्येबाट क्वाक सिन एले निर्माण र बोङ जुन होले निर्देशन गरेको चलचित्र प्यारासाइटले अवार्ड जित्न सफल भयो। 92 वर्षदेखिको ओस्करको इतिहासमा अङ्ग्रेजी भन्दा बाहिरको भाषाले जितेको यो पहिलो चलचित्र समेत हो। प्यारासाइटले सर्वोत्कृष्ट चलचित्रसँगै 4वटा ओस्कर अवार्ड पनि जितेको छ। Best international feature film, best original screenplay र बेस्ट डाइरेक्टरको पुरस्कार पनि प्यारासाइटलाई प्रदान गरिएको छ। फिल्मका निर्देशक बोङ जुन होले सर्वोत्कृष्ट निर्देशकको पुरस्कार पाएका थिए। पहिलो कोरियाली चलचित्र प्यारासाइट गत वर्षको मे महिनामा रिलिज भएको थियो। यो ब्ल्याक कमेडी थ्रिलर फिल्म हो। रिलिज भएपछि फिल्मले विश्वभर 167.6 मिलियन अमेरिकी डलर कमाएको थियो। कोरियन भाषामै बनेर संसारकै फिल्म समीक्षक शुभेच्छुकको मन जितेको यो चलचित्रले अमेरिका, क्यानाडा र युरोपका सिनेमा हलमा लामो समय देखाइएको फिल्म समेत बन्न सफल भयो। एउटा निम्न मध्यम वर्गीय परिवारको कहानीलाई प्यारासाइटमा उतारिएको छ। फिल्मको कथाले धनी र गरिब बीचको परम्परागत सङ्घर्षको अवधारणालाई निषेध गर्न खोजेको छ। ओस्कर मनोनयन अगावै प्यारासाइटले व्यापार र अवार्डमा अनेक उपलब्धि हासिल गरेको थियो। कान फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियर भयो र कानमा पाम डियर अर्थात् सर्वोत्कृष्ट फिल्मको अवार्ड जित्ने पहिलो कोरियन चलचित्र बन्यो। गोल्डन ग्लोबको 72औं संस्करणमा उत्कृष्ट विदेशी भाषाको फिल्म घोषित भयो। ओस्करमा मनोनयनमा परेसँगै यसको डिजिटल राइट्सको भाउ आकाशिएको थियो। अवार्ड पाएसँगै आइतबार यता विश्वभर सबैभन्दा धेरै प्यारासाइट चलचित्रको खोजी भइरहेको छ भने गुगलको ट्रेन्डिङ खोजीको सूचीमा परेको छ।
अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
बसको ठक्करबाट सिराहामा मोटरसाइकल सवार दुईजनाको मृत्यु। मृत्यु हुनेमा सिराहा 3 का 45 वर्षीय शैलेन्द्र मण्डल र 29 वर्षीय अमन मण्डल। किशोरी बेच्न खोजेको आरोपमा गोर्खाबाट दुईजना पक्राउ। पक्राउ पर्नेमा 71 वर्षीय भीमबहादुर ढकाल र 39 वर्षीय रामबहादुर दुतराज। वैदेशिक रोजगारीका लागि 8 लाख रुपियाँ ठगी गरेको अभियोगमा एकजना पक्राउ। पक्राउ पर्नेमा सोलुखुम्बुका 40 वर्षीय बालकृष्ण कार्की। निर्मला पन्त हत्या प्रकरणमा एआईजी धिरु बस्नेतले बुझाएको प्रतिवेदन खारेज। दिलिपसिंह विष्ट नै दोषी भएको ठहर। लोकसेवा आयोगद्वारा नियुक्ति गरिएका 120 जना अधिकृत अलपत्र। स्थानीय तहमा पद नहुँदा केन्द्रमा फर्कन बाध्य। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा चर्चित तस्कर पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 10 का मदन गुप्ता। बागलुङमा जलविद्युतको नहरमा खस्दा एक बालिकाको मृत्यु। मृत्यु हुनेमा 4 वर्षीय सिजन परियार। सूचना प्रविधि मार्गदर्शन ल्याउँदै बीमा समिति। बीमा कम्पनीले छुट्टा छुट्टै नीति बनाउन पाउने। 3 महिनादेखि जनकपुर धाम उपमहानगरपालिकाको कामकाज ठप्प। नगर प्रमुखले अनियमितता गरेको आरोप। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना र क्यानाडा सिनेटका सभामुख जर्ज फ्युरी बीच भेट। संसदीय सहकार्यका विषयमा छलफल। रक्षा मन्त्री ईश्वर पोखरेल र बङ्गलादेशका सेना प्रमुख जनरल अजित अहमद बीच भेटवार्ता। द्विपक्षीय हितका विषयमा छलफल। सवारी चालकको अनुमति पत्र लिने उमेर हद बढाइने। 18 वर्ष पुगेपछि मात्रै पाउने व्यवस्था हुने। सुदूरपश्चिम प्रदेशमा छलिया नाचको स्वरूप फराकिलो बन्दै सार्वजनिक कार्यक्रममा पनि प्रदर्शन हुँदै। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 4वटा ऐन ल्याउँदै सङ्घीयताको मर्म विपरीत रहेका व्यवस्थाको संशोधन गर्ने र नयाँ प्रावधान थप्ने। सहारा घर कैलालीद्वारा बझाङका 2 जना सडक महिलाको उद्धार। सडक मानवलाई व्यवस्थापन गर्न स्थानीय सरकारको सहयोग। धनुषामा राष्ट्रिय दादुरा रुबेला खोप अभियान फागुन 1 गतेदेखि सुरु। 95% लक्षित बालबालिकालाई खोप लगाइने। लमजुङमा माटोको भाँडा प्रयोग घट्दै बजारमा पाइने प्लास्टिकका भाँडामा आकर्षण बढ्दो। 5 किलो चरेससहित धनगढीको गौरी फन्टा नाकाबाट 2 जना पक्राउ। हिरासतमा राखेर अनुसन्धान थालिएको प्रहरीको भनाई। शिक्षा ऐन र योजना संशोधनसहित कपिलवस्तु नगरपालिकाको छैटौं नगरसभा सम्पन्न। 95 करोड 74 लाखको बजेट पारित। बेलायतमा थप 4 जनामा कोरोना भाइरस संक्रमण, गम्भीर खतरा भएको स्वास्थ्य विभागको भनाई।
कोरोना भाइरसको संक्रमणबाट चीनमा एकै दिनमा 97 जनाको मृत्यु। कोरोनाबाट एकै दिन मृत्यु हुनेको संख्या अहिलेसम्मकै उच्च। कोरोना भाइरसका कारण हालसम्म 910 को मृत्यु, संक्रमितको संख्या 4000 भन्दा माथि। अस्ट्रेलियामा 30 वर्ष यताकै ठूलो वर्षा, न्यू साउथ वेल्समा लागेको डढेलो निभ्यो, बाढीका कारण जनजीवन भने प्रभावित। र भारतको नयाँ दिल्लीमा शनिबार सम्पन्न विधानसभा चुनावको मतगणनाको तयारी पूरा, भोलिबाट गणना सुरु।
अब एउटा रोचक प्रसङ्ग।
उत्तरी हंगेरीमा हातैले बनाएको एउटा किताब विश्वकै ठूलो भएको दावी गरिएको छ। सानो गाउँ सिनपेत्रीमा बेला बर्गाले हातैले एउटा किताब बनाए। 71 वर्षका बर्गाले किताब बाइन्ड गर्ने पुरानो तरिका अपनाएका छन्। 4.18 मिटर लामो र 3.77 मिटर चौडा किताबमा 346 पाना छ। यसको तौल 1420 किलोग्राम छ। किताबमा इलाकाका वातावरण, गुफा र भूभागको संरचनाबारे जानकारी दिइएको छ। बेलाका अनुसार उक्त किताब आफ्नो आकारका साथै यसको निर्माणमा प्रयोग भएको तरिकाका कारण पनि चर्चामा छ। उनले यो किताब त्यहाँको क्षेत्रबारे जानकारी दिने अन्य किताबभन्दा भिन्न रहेको दावी गरेका छन्। यसका लागि काठको टेबल र अर्जेन्टिनाबाट मगाएको गाईको छाला प्रयोग गरिएको छ। किताबको पाना पल्टाउन मात्रै 6 जना व्यक्ति आवश्यक पर्ने बताइएको छ। किताबको एउटा सानो कपी पनि तयार गरिएको छ ताकि किताबको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता होस्।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निर्मला पन्त प्रकरणमा एआईजी धिरु बस्न्यातको प्रतिवेदन खारेज। दिलीप विष्ट नै दोषी रहेको डीआईजी सुरज केसी नेतृत्व समितिको प्रतिवेदन स्वीकृत।
जुन व्यक्तिहरूले भनेछन् त्यसलाई बेस गरेर पनि इन्भेस्टिगेसन भएको छ, सुनी सुनाइको भरमा पनि इन्भेस्टिगेसन भएको छ, यसो पनि अनुसन्धान हुन्छ कहीँ?
मन्त्री परिषदको बैठकले नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्न सकेन। भोलि पुनः बैठक बस्ने। डीआईजी ठाकुर गेवाली र तारिणी प्रसाद लम्साल मुख्य दावेदार।
चीनको हुवेई प्रान्तमा रहेका नेपालीलाई फागुन 3 गते स्वदेश फर्काइने, क्वारेन्टाइनका लागि 4 स्थान तय।
147वटा बेडहरूको हामीलाई विवरण आएको छ। अब हामी के गर्दैछौँ भने यतातिर हाम्रो स्वास्थ्य कर्मीहरूको तयारी भयो।
शहीद स्मारक ए डिभिजन लिगबाट सरस्वती युथ क्लब बी डिभिजनमा घटुवा। ए डिभिजनको आफ्नो अन्तिम खेलमा सरस्वती च्यासलसँग पराजित।
र ओस्कारमा प्यारासाइटको कीर्तिमान, उत्कृष्ट बन्ने पहिलो गैर अङ्ग्रेजी फिल्म, रेनी जेलवेगरलाई उत्कृष्ट अभिनेत्री र जेकिन फोनिक्सलाई उत्कृष्ट अभिनेताको अवार्ड।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।